गङ्गाधराय शिव गङ्गाधराय हर हर भोले नमः शिवाय।
नमस्ते नमस्ते गाउँबाट सेवा सेवाहरू सबैजनालाई welcome, नमस्ते, गुड मर्निङ, शुभ दिन, शुभ प्रभात, शुभ बिहानी। अब चाहिँ हामी यता लटम्बरेश्वर महादेवको दर्शनको लागि हामी चाहिँ अब रवाना हुँदैछ, निस्किँदैछौँ भने तपाईँहरूको पनि अहिले अब यसो भिडियोहरू हेरेर तपाईँहरू पनि यसो दर्शन गर्नु होला।
हामी चाहिँ अहिले यहाँ हामी चाहिँ अहिले भर्खर यहाँ एयरपोर्ट सहरमा आइपुगेको छौँ। आजको चाहिँ मौसम अलिक चिसो चिसै छ, अझ मौसम अनि यहाँ म झन् यहाँ टी सर्ट मात्र लगाएर जाडो जाडो भइरहेछ अहिले। हामी चाहिँ काठमाडौँदेखि मकवानपुर गएर हो, मकवानपुरको मन्दिरमा। मन्दिर भन्ने चाहिँ मलाई थाहा छ। हामी चाहिँ अहिले यहाँ चापागाउँ ललितपुरमा आएर यहाँ ढट्याङ किने अघि नै भइरहेछ। ललितपुर चापागाउँ। यहाँबाट फेरि गाइस हामी चाहिँ भर्खर भर्खरै हिँडिसक्यौँ। फेरि हाम्रो यात्रा सुरु भइसक्यो मकवानपुरको। हामी चाहिँ यस्तो टाढा टाढा छ, हिँडिरहेको छ। अघिसम्म घाम लागिरहेको थियो, अहिले फेरि हुस्सु लागेर यहाँ पानी पर्ला जस्तो भइरहेछ। अब बाबु हो। यस्तै छ।
I know it hurts sometimes, but you'll get over it. You'll find another life to live. I know you'll get over it. I know you're sad and tired, you've got nothing left to do, but you'll find another life to live.
Road चाहिँ दामी रहेछ। आएको पनि निकै फाइदा भयो। गर्मीमा घरमा नि कति बसिराख्नु होइन, अब यसो घुमाए पनि कहिले गर्नु पऱ्यो। दामी रहेछ ठाउँ चाहिँ, दामी, यस्तो दामी छ यो ठाउँ चाहिँ। कस्तो सुन्दर हरियाली सहर त्यत्तिकै। यहाँतिर बस्ने मान्छेहरू त सस्तो पुरा खतरा होला यार। लेथ हो कि लेथै हो यहाँ चाहिँ। यहाँ चाहिँ मान्छे नि चलाउँदो रहेछ। यहाँ चाहिँ यो घाट रहेछ, घाट। त्यहाँ पर चाहिँ स्कुल रहेछ। यहाँ चाहिँ मन्दिर, मन्दिर पनि ठुलो मन्दिर रहेछ यहाँ। भैरव मन्दिर, भैरव पूजा भइरहेछ यहाँ। भर्खर ठिकै छ क्या। नाम चाहिँ ललितपुर पहाड जटाहरू टाढा टाढा हरियाली अनि सहर घर ठुल्ठुला सस्ता, बनाउन पनि अलिक गाह्रै गाह्रो पनि छ।
रोड चाहिँ यस्तो रहेछ गाइज। हामी चाहिँ अहिले यहाँ यस बाटोतिर आइपुग्यो। रोड चाहिँ अफरोडै अफरोड रहेछ। गाउँतिर यहाँ ललितपुरमा माथिरै आइपुग्यो। 5000 किलोमिटर, 5 मिनट 5000 बढेको छ अहिले। बाटो चाहिँ ओहो डेन्जर छ है बाटो चाहिँ यहाँ डेन्जर। हामी जाँदैछौँ। चिसो पनि छ आज। हाम्रो चाहिँ यहाँ बाइकमा मोबिल सकेर मोबिल हाल्दैछ। के पो गाउँ भन्ने यसको नाम? मोबिल हाल्दैछ मोबिल। यस्तो छ है बाटो त। अहिले फेरि हामी चाहिँ उता हाँसेका। बनाउनु पर्छ। यो चाहिँ ढुङ्गा फोरेर बनाउनु कि डेन्जर डर लाग्यो। पानी नि यस्तो परिरहेछ यहाँ पानी। यहाँ बाटो नि बनाइराख्नु भएको रहेछ उहाँहरूले चाहिँ यसरी। दिनकै जस्तो पर्नेछ जस्तो लाग्यो। तल यस्तो पानी गइरहेछ। रोड पनि डेन्जर खतरनाक रोड छ। पहिरो गएर यता त देखाइन्छ। डेन्जर छ हौ डेन्जर। अब पानी परिरहेछ, अब भ्लग चाहिँ अब एकछिन रोक्नुपर्छ, नत्र मोबाइलमा छिर्न सक्छ, स्पिकर बिग्रिन्छ। हुन त यो वाटर प्रुफ हो आइफोन होइन, अब स्पिकर बिग्रिन्छ भन्ने समस्या सुनेको छ, त्यही भएर अब रोक्नुपर्छ भ्लग चाहिँ। हामी चाहिँ यहाँ बिच बाटोमा आइपुगेर यस्तो
सिङ्गल सिङ्गल।
हामी चाहिँ यहाँ बिच बाटोमा आएर यस्तो भएको छ।
मान्छे बनाइसकेको रहेछ।
बिच बाटोमा आइपुगेर बाटो यस्तो भएको छ, यस्तो रहेछ। अलि बिस्तारै जानुहोस् है। डेन्जर एडभेन्चरको बाटो छ हौ यहाँतिर चाहिँ। बिस्तारै आयो आयो आयो। अहिले झन् एउटा बाइक चाहिँ आयो, अझै आउन बाँकी छ एउटा। अर्को पनि आयो। आउँछ है, आउँछ बाइक। ल यस्तो भइरहेछ हौ। ल गाइज चाहिँ अघि यो पहिरोबाट अलि यता आइपुग्यो। अहिले चाहिँ पारी रोक्या भएर अब भन्नुपर्नेसम्म भने हौ। यहाँ चाहिँ सानो झर्ना नि रहेछ। पहिरो आइरहेको छ यहाँ यस्तो पानी परेर यो रोड चाहिँ पिच नगरेसम्म हुँदै नहुने रहेछ हौ। यहाँ बागमती प्रदेशको सरकारले हेर्नुपर्ने हो।
यहाँतिर गाडी आएको आएछ, उता रोड बन्द भएको छ भनेर निस्किएर चाहिँ हामी भर्खर आधी बाटो आइपुग्यो। अझै यस्तो ठाडो उकालो चढ्नु छ।
सानो भन्यो आजै जानुपर्छ भनेर आजै आएको।
अझै कति माथि होला हौ?
हेलो नमस्ते, ल सो फ्याबुला टस देले जोरले सेवा सेवाहरू। आज चाहिँ हामी सोमबारको दिन आज लटम्बरेश्वर महादेव दर्शन, महादेव थान दर्शन गर्न जाँदैछु। लगभग आधीभन्दा बेसी बाटो त हिँडिसकेका छौँ, अझै पनि बाटो बाँकी छ। चिप्लो बाटोमा लड्दै पड्दै हिँड्नु पऱ्यो हो।
दर्शन गरेर यसो भिडियो गरिदिउँ न है।
अँ दाबारे चुइने चढाइदिउँ होइन ताबकै तर।
ल आउनु नि। कुन हो क्यामेरा यो?
चु छ त्यो चाहिँ।
ल भाइ, ल यहाँनिर आउनु त माइक।
उताबाट फाइनल गाइज, हामी चाहिँ यता लटम्बरेश्वर महादेवको दर्शनमा आइपुगिसक्यौँ। यता बिच बाटोमा भेट्नु भएको यता दिदी हुनुहुन्छ, यता हाम्रो अगौरीको चेला, यता सुन्दर किङ, यता म सिचेर तामाङ झाँक्री गुरु भोम्बो, र यता मेरो भतिज, र यता चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, यता चाहिँ मन्दिर रहेको छ, उता चाहिँ तपाईँको गणेशको मन्दिर भने यता चाहिँ शिवको मन्दिर रहेको छ भने यहाँ माथि र डाँडा चाहिँ तपाईँको त्रिशुल गाडेको ठाउँ रहेको छ भने त्रिशुल गाडेको ठाउँमा फेरि जानुपर्ने देखिन्छ। अनि कस्तो छ दिदी भन्नुहोस् त?
एकदम आनन्द साथी आइपुग्यो।
सरजी अब पानी पिउँदै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई मन्दिर?
दर्शन गर्नु पायो।
सरजी हेलो, तपाईँलाई मन्दिर कस्तो लाग्यो?
एकदम राम्रो छ बाबा, एकदम राम्रो। Big respect.
लड्छ लड्छ बिस्तारै। Welcome, नमस्ते, लसो फ्याफुल्ला। हाम्रो चाहिँ लटम्बारेश्वर महादेवको दर्शन चाहिँ सकिएको अवस्था। साथसाथै अब हामी केही समयमा हामी फर्किन्छौँ। सो सबैजनाले दर्शन गर्नु होला अनि भिडियोहरू पनि बनाएको छौँ। लटम्बरेश्वरको दर्शन गरेर सबैजनाले चाहिँ बल वरदान माग्नु होला, आउन नसक्नेहरू सबैजनाले है त हजुर। ल हामी चाहिँ फर्किँदै रहेको अवस्था, टक्क लगाएर रात परियो फर्किँदा फर्किँदा पानी परेर भलग बनाउनै पाएन। हाम्रो टोली चाहिँ अब ती मात्रै चारजना, टक्क जम्मा चारजना मात्रै चाहिँ। ल यसो आउँदा सबैजना यता वाइट, हामीले जम्मा चारजना मात्रै, छजना थियो।
जय लट्टरामेश्वर महादेव, हर हर महादेव, जय भोले बाबा।
जय शम्भो। अब पानी परेर भ्लगै बनाउन पाएन, फोनमा चार्ज पनि सकियो गाइज। अब एकैचोटि घरमा पुगेर आउँछ अब भिडियो भरे बेलुका अपलोड।